र विद्यार्थीहरू चाहिँ आफ्नो कक्षातिर प्रवेश गर्दैछन् र अब जनाउ घन्टी बजिसकेको छ र विद्यार्थीहरूलाई आफ्नो कक्षामा जाने भनेर सङ्केत गरिसकेको अवस्था। र हामी पनि परीक्षाको तयारी गर्न अफिस कोठातिर लाग्दैछौँ। हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज एसएलसी परीक्षाको पहिलो दिन विद्यालय जान तयार भइसकेको छु र विद्यालयमा के के गतिविधिहरू हुन्छन् त्यो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यतिखेर चाहिँ म विद्यालयमा आइपुगिसकेको छु। अगाडि देख्न सक्नुहुन्छ विभिन्न विद्यालयबाट यस श्री जनकल्याण माविको परीक्षा केन्द्रमा परीक्षा दिनलाई भनेर, एसईई परीक्षा दिन भनेर विद्यार्थीहरू आइसक्नु भएको छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बडो यो
र आज परीक्षाको पहिलो दिन भएको कारणले गर्दाखेरि विभिन्न प्रकारका निर्देशनहरू दिनको लागि चाहिँ विद्यार्थीहरूलाई अगाडि राखिएको छ।
भाइ बहिनीहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा जनकल्याण मावि स्वागत गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा हाम्रो एसईई एक्जामिनेसन यो परीक्षा भाइ बहिनीहरूले मर्यादित तरिकाले चाहिँ दिनुहुनेछ।
र यसमा चाहिँ झन्डै झन्डै 235 जना विद्यार्थीहरू छन्। यसमा ग्रेड वृद्धि र नियमित विद्यार्थी गरेर र सबैभन्दा बढी विद्यार्थी चाहिँ मोतीबस्ती स्थित सरस्वती माविको रहेको छ।
परीक्षा सञ्चालन गर्नुको लागि
र त्यसले गर्दाखेरि यहाँ सरस्वती माविका शिक्षक शिवबहादुर पाण्डे सर पनि देखिरहनु भएको छ।
यसका लागि हामी केही निर्देश परीक्षा केन्द्रका
र विभिन्न विद्यालयबाट आएका विद्यार्थीहरू चाहिँ एकदमै ध्यानपूर्वक अगाडि के निर्देशन आउँछ भनेर सुनिरहनु भएको छ होइन।
केन्द्राध्यक्ष र यस विद्यालयका विनोद सरलाई परीक्षासँग सम्बन्धित जानकारी विद्यार्थी भाइ बहिनीहरूलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु।
र देख्न सक्नुहुन्छ अधिकांश प्राइभेट विद्यालयकै विद्यार्थीहरू छन्। र त्यसपछि अब यहाँ हाम्रो हेड सर अर्थात् केन्द्राध्यक्ष सर विनोद सरले चाहिँ अगाडि विद्यार्थीहरूलाई केही निर्देशन दिने कार्यक्रम।
साथै हजुरहरूले परीक्षा मर्यादित ढङ्गले नैतिकवान भएर दिनुहुनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। र हामी यस विद्यालयमा रहनुभएका निरीक्षक सरहरूको कोठा कोठामा चाहिँ सरहरू हुनुहुन्छ। कुनै पनि समस्या केही परेमा विद्यार्थी भाइ बहिनीहरूले निरीक्षक सरहरूसित आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। कोही पनि विद्यार्थी भाइ बहिनीहरू कुनै पनि डर त्रासमा रहनुहुने छैन भन्ने कुरामा आशावादी छौँ। र परीक्षामा आउँदा पक्कै पनि तपाईँहरूलाई त्रास पनि भएको होला, उत्साह पनि भएको होला। त्यो संयुक्त अवस्थामा हामी हजुरहरूको चाहिँ उत्साहलाई झन बढावा दिनेछौँ। त्यसको साथसाथै केही बन्देजहरू पनि छन्, केही पावनहरू पनि छन्, त्यो हजुरहरूले चाहिँ पालन गर्नुपर्ने हुन्छ। त्यसमा सर्वप्रथम हजुरहरूले चाहिँ केही सामग्रीहरू बन्देज भए परीक्षामा प्रतिबन्धित सामग्रीहरू चाहिँ ल्याउन मनाइ छ, जसमध्ये मोबाइलहरू, ट्याबहरू अनि डिजिटल वाचहरू, चिटहरू, अन्य कुनै पनि डकुमेन्टहरू विद्यालयमा अथवा परीक्षा हलमा निकाल्नु हुने छैन, ल्याउनु हुने पनि छैन। र मोबाइल नेपाल सरकारले नै ल्याएमा जफत गरिदिने भन्ने सूचना पनि आइसकेको छ, हजुरहरूलाई त्यो थाहा नै होला है। त्यसैले म के भन्छु भने परीक्षा मर्यादित ढङ्गले दिनुहोला। कुनै समस्या केही पर्यो भने हामी छौँ, हजुरहरूलाई कुनै किसिमको डर त्रासमा रहनुपर्ने आवश्यकता पर्दैन। हजुरहरू अनुशासित भएर परीक्षा दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै म यो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
उज्जवल भविष्य परीक्षा।
र त्यसको साथसाथै हजुरहरूको भविष्य चाहिँ परीक्षा सफल हुनेछ भन्ने कुरा पनि म आशावादी छु। ढुक्क भएर परीक्षा दिनुहोला, हजुरको परीक्षा सफल हुनेछ। कुनै किसिमको तनाव र टेन्सनमा चाहिँ परीक्षा हलमा नबस्नु होला, पुरै माइन्ड फ्री भएर। हामीहरू भनेको हजुरले पढाएको, हजुरहरूको कक्षामा सरहरूले पढाउनु भयो नि, हजुरहरूको विद्यालयमा पढाउनु भएको शिक्षक सो सरै हो, कोही डिफ्रेन्ट व्यक्ति होइन। यहाँ हामी कोही बाघ भालु होइन। हजुरहरू नयाँ विद्यालयमा आएको छौँ भनेर चाहिँ डराउनु पर्ने कुनै पनि केही पनि छैन। कुरो बुझ्नुभयो नि? धन्यवाद।
धन्यवाद सर। विद्यार्थी भाइ बहिनीहरू, सबै तपाईँहरूले यहाँ केन्द्राध्यक्ष सरबाट चाहिँ के के गर्न हुने र के के गर्न नहुने भन्ने कुराहरूको बारेमा तपाईँहरूले सुनिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, बन्देज लगाएका कुराहरू तपाईँहरूले हामीले अहिले रिक्वेस्ट गरिरहेका छौँ, ती कुराहरूलाई तपाईँहरूले चाहिँ परीक्षा हलभित्र लिन पाउनुहुने छैन। मर्यादित तरिकाले परीक्षा दिनुहुनेछ। तपाईँहरूलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्यो भने हामी सदैव तपाईँहरूले कुनै पनि टेन्सन लिनु पर्दैन यो परीक्षा केन्द्रमा। र बन्देज लगाएका कुरा बार बार भन्ने गरे दिनु होला भनेर यदि त्यो लगेको पाइयो भने त्यो जफत हुनेछ, कहिले पनि नपाउने गरेर जफत हुनेछ। यो सुनिरह। अब परीक्षाको विभिन्न हामीले सिट प्लानिङ गरेका छौँ र सिट प्लानिङको बारेमा यो सिट प्लानिङ कोठाहरू कुन कुन कोठा कहाँ छ र कसको चाहिँ रो नम्बर कहाँ छ भन्ने बारेमा बताइदिन हुनका लागि यसै स्कुलका शिक्षक तथा परीक्षा व्यवस्थापक विश्वनाथ घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
कोठा नम्बर 1 र 2, यो हामी उभिएको सँगै उभिएको बायाँ साइडको टिन लगाएको भवन, कोठा नम्बर 1 र 2, हामी उभिएको भन्दा पश्चिमतिरको पहेँलो भवन, तल 3 नम्बर कोठा नम्बर 3, माथि कोठा नम्बर 4 र 5। सबैले आफ्नो कोठा अनुसार आफ्नो सिट खोज्नु होला। यदि सिट भेटिएन भने मलाई सोध्नु होला, यदि भेटिएन भने चाहिँ मलाई भेट्नु होला। धन्यवाद। आफ्नो कोठामा जानु होला, छिटोभन्दा छिटो।
र विद्यार्थीहरू चाहिँ आफ्नो कक्षातिर प्रवेश गर्दैछन् र अब जनाउ घन्टी बजिसकेको छ र विद्यार्थीहरूलाई आफ्नो कक्षामा जाने भनेर सङ्केत गरिसकेको अवस्था। र हामी पनि परीक्षाको तयारी गर्न अफिस कोठातिर लाग्दैछौँ। ल फाइनली साथीहरू, आजको परीक्षा सकिएको छ है। र मैले अहिले भर्खरै यो पेपरहरूलाई चाहिँ इलाका प्रहरी त्रिभुवन बस्तीमा पुर्याएर पनि आएँ र एकजना सुरक्षाकर्मीलाई साथमा लिएर उहाँहरूलाई त्यो हस्तान्तरण गरिसकेँ। त्यसपछि अहिले फेरि विद्यालय आएँ। विद्यालयमा आज चाहिँ हाम्रो विनोद सरको बर्थडे थियो, त्यसले गर्दाखेरि अलिअलि मिठाई सिठाई पनि खाइयो। र अब चाहिँ म घर लाग्ने बेला भइसकेको छ साथीहरू। र अगाडि माया म्याडम पनि घर जाने तयारीमा स्कुटी स्टार्ट गर्न खोज्दै हुनुहुन्छ। यो पटकको एसएलसीमा चाहिँ माया म्याडम र मैले चाहिँ सहायक केन्द्राध्यक्षको जिम्मेवारी सम्हालेका छौँ। त्यसले गर्दाखेरि अलिकति अरू साथीहरू गइसक्दा पनि हामीहरूले के केही चाहिँ थप त्यो भोलिको लागि कापी मिलाउने लगायतका विभिन्न अन्य सानातिना कामहरू हुन्छन्। त्यसले गर्दाखेरि हामी अलिक ढिलो हुन्छौँ। म्याडम गइसक्नुभयो, अब म पनि लाग्छु साथीहरू है। ओके। र आजको यो एसएलसी भ्लग यहीँ समाप्त भएको अनुरोध गर्दछु र अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। र आजको भ्लगबाट भने बिदा चाहन्छु र आशा छ तपाईँहरूलाई मेरो भ्लग मन पर्यो होला र भ्लग मन पराउनु भयो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। हस् त, बाई बाई, नमस्कार,